नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर अभिषेक राज सिंह। उहाँ डाक्टर गोविन्द केसी वार्ता टोलीका संयोजक हुनुहुन्छ। समग्रमा आज म उहाँसँग मूलत दुई विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। एक, सूचनामूलक, अर्थात् डाक्टर गोविन्द केसी 15औं पटक र आज 27 दिन भयो अनसनमा हुनुहुन्छ। सत्याग्रह भनेर भनिन्छ, सत्यको आग्रहका साथ उहाँ अनसनमा बसिरहनु भएको छ। सरकार र सरोकारवाला पक्षहरूबीच वार्ता भएको सुन्नमा आएको छ। आम सञ्चार माध्यममा पनि यो कुराहरू आए। के भइरहेको छ यो जनजिज्ञासा छ। यो जनजिज्ञासालाई पनि उहाँ मार्फत म सम्बोधन गराउने प्रयत्न गर्नेछु। त्यस्तै अब के होला त, यो कतिपय यो मुभमेन्टसँग डाक्टर गोविन्द केसीको पक्षमा उठेको जनउभार, यससँग जोडिएका कतिपय प्रश्नहरू छन्, त्यसलाई पनि सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
प्रारम्भ मैले कहाँबाट गर्न चाहेँ भने वार्ता प्रारम्भ भएको कुरा सुन्नमा आयो, भइरहेको चाहिँ छ के, यो अलिकति सूचनामूलक ढङ्गले मैले प्रश्न गरेँ, किनभने मानिसले बुझ्नु पर्यो यो के भइरहेछ भन्ने विषय उठाएँ। कृपया।
सुरुमा डाक्टर केसीले यो 15औं सत्याग्रह सुरुवाती गर्दाखेरि उहाँ जुम्लामा हुनुहुन्थ्यो र डाक्टर केसी जुम्लामै भएको अवस्थामा वार्ता सुरु भएको हो र त्यो स्थितिमा वार्ता हुँदाखेरि चाहिँ मुख्यतः त्यतिखेर डाक्टर केसीले उठान गर्नुभएको विषय के थियो भने चिकित्सा शिक्षा विधेयक जुन संसदमा अहिले पेश गरिएको छ त्यो विधेयक चाहिँ फिर्ता हुनुपर्छ र वार्ताको लागि वातावरण बनाउने त्यो नै हाम्रो बटम लाइन हो भन्ने डाक्टर केसीको आग्रह थियो र त्यहाँबाट सुरु भएर त्यो कुरामा सरकारी पक्षले त्यतिखेर पहिला डाक्टर केसीलाई जुम्लाबाट काठमाडौँ ल्याउने भनेर राख्नुभयो अनि हाम्रो पक्षले चाहिँ डाक्टर केसीले चाहिँ चिकित्सा शिक्षा विधेयक संसदबाट फिर्ता भएपछि मात्र उहाँ जुम्लाबाट काठमाडौँ आउने बताउनु भएको छ भनेर राख्यो। त्यही बिचमा सरकारले डाक्टर केसीको जीवन रक्षाको लागि भनेर एक प्रक्रिया अपनाएर डाक्टर केसीलाई जुम्लाबाट काठमाडौँ ल्याइपुर्यायो।
त्यो जबरजस्ती थियो कि उहाँको सहमतिमा थियो, के पक्ष थियो, त्यो पनि अलिक बताइदिनुहोस् न।
त्यो विषयमा चाहिँ हामीसँग छलफल भइरहेको थियो, तर हामीले के भने डाक्टर केसीलाई चाहिँ डाक्टर केसीले सरकारी हेलिकप्टरको सदुपयोग गर्न चाहनुहुन्न, उहाँले आफ्नै खर्चमा आउन चाहनुभएको छ र त्यसको लागि चाहिँ एउटा सत्याग्रहमा बसेको मान्छेलाई जबरजस्ती नगरौँ, धरपकड नगरौँ र बिल फिर्ता गरेर त्यो वातावरण बनाऊ भनेर हामीले त्यतिखेर भन्यौँ र त्यतिखेर चाहिँ तपाईँहरू अलिकता लचकता अपनाउनु पर्यो भनेर बाहिर आइसकेको छ। नारायण काजी श्रेष्ठसँग मेरो 4-5 चोटि बाहिर भेटघाट हुँदाखेरि हामीले के भन्यो, फिर्ता गर्न सकिँदैन भने स्थगित गरौँ। आखिर 11 गतेसम्म त उहाँले संसद स्थगन नै गर्नुभयो, तर त्यतिखेर उहाँहरू त्यो कुरा गर्न राजी हुनु भएन र अचानक हामीसँग सरकारी वार्ता टोली चाहिँ सम्पर्क विच्छेद गरी हामी उहाँहरू त्यहाँ पुगेपछि मात्र हामीले थाहा पायौँ। भनेको जुम्लाका आम नागरिकहरूमाथि धरपकड र बल प्रयोग गरी सरकारले एउटा अपहरणकारी शैलीमा एउटा सत्याग्रही मार्फत प्रहरीलाई गोली चल्यो भनेर झुटो अफवाह फैलाएर त्यस्तो तरिकाले ल्याइएको हो, उहाँको स्वीकृतिमा चाहिँ होइन।
अब यो पछिल्लो अवस्था चाहिँ के छ त? यहाँ आउनुभयो, त्यसपछि उहाँ अझै त्यही अवस्थामा हुनुहुन्छ, अनसनमा हुनुहुन्छ, बडा जनमत यसरी त्यो बढोत्तरीमा छ। सरकार पनि कता कता तिलमिलाएको भनेर भन्छ नि एउटा भाषा, बडा अप्ठ्यारो अवस्थामा हुनुभएको, यसले प्रणाली अर्थात् प्राप्त भएको उपलब्धि सिस्टम नै खतरामा पर्छ कि क्या हो भन्ने ढङ्गले सरकारवालाहरू त्यसरी प्रस्तुत भएका छन्।
त्यस यहाँले अङ्कित गरेको प्रश्नमा आउनुभन्दा पहिला म डाक्टर केसी काठमाडौँ आइसके पछाडि त्यस पछाडि अहिलेका परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग पनि अनौपचारिक छलफल भएर केही वातावरण सहजीकरण भएको जस्तो हामीलाई लाग्यो र त्यो बिचमा उहाँ नेपाल बाहिर जानुपर्ने भएपछि उहाँले त्यो जिम्मेवारी सुभाष नेमाङजीलाई छोडेर जानुभयो।
के अवस्था छ?
त्यो बिचमा कुराकानी गर्दाखेरि उहाँहरूले के भन्नुभयो भनेपछि यो संसदीय प्रक्रियालाई डाक्टर केसीले मान्न आग्रह गरिदिनु पर्यो, विधेयक संसदमा गइसकेको छ र डाक्टर केसीले उठान गरेको गुणस्तर र दूरदराजमा स्वास्थ्य शिक्षा पुर्याउने विषयमा चाहिँ हामीले डाक्टर केसीको विषयमा चाहिँ सम्बोधन गर्न हामी लचकता अपनाउँछौँ भनेर एक खालको अन्डरस्ट्यान्डिङ, जेन्टलम्यान अन्डरस्ट्यान्डिङ बाहिर भेटेर भयो। त्यसो भए हामीले डाक्टर केसीलाई गएर चाहिँ यो प्रक्रियामा गइसकेको र हामीले पनि प्रक्रियालाई सम्मान गर्नुपर्छ भनेर धेरै मेहनत गरेपछि उहाँले त्यो मान्न तयार रहनुभयो। अर्थात् प्रक्रियामा डाक्टर केसीले लचकता अपनाउने र विषयवस्तुमा सरकारले सम्बोधन गर्ने र त्यो विषयवस्तु पनि तोडमोड गरिएको विषयवस्तु कस्तो भने डाक्टर केसीले चिकित्सा शिक्षा विधेयकको लागि भनेर पाँचौँ सत्याग्रह, योभन्दा अगाडि चारचोटि सत्याग्रह गर्दाखेरि उहाँले हरेक शब्द शब्दमा आफ्नो प्राणको बाजी राखेर त्यो प्राप्त गरेको उपलब्धि चाहिँ अहिलेका शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले कसैसँग सम्पर्क नगरिकन मनोमानी रूपमा अब बाहिर आम सञ्चार माध्यममा आएको अनुसार केही स्वार्थको लागि चाहिँ उहाँले तोडमोड गरेर संसदमा हतार हतार पेस गरिदिनु। अर्थात् 4 वर्षसम्म नआएको विधेयक केही फरक परेन, तर हतार हतार 4 दिनमा लगेर उहाँले पेस गरिदिनु। अर्थात् जुम्ला जानु, डाक्टर केसी जुम्ला प्रस्थान गर्नुभन्दा अगाडि शिक्षा मन्त्रालयमा डाक्टर केसी र म जाँदाखेरि उहाँहरूको हाम्रो भेट भएको थियो। शिक्षा मन्त्रीले के भन्नु, केही तलमाथि भएको छैन, केही चेन्ज भएको छैन, जस्ताको त्यस्तै म पेस गर्छु भन्ने उहाँले दिनुभएको थियो। अनि यो लचकता अपनाइसकेपछि चाहिँ हामी विषयवस्तुमा प्रवेश गरौँ न त भन्ने सरकारी पहल अनुसार चाहिँ अब हामीले तोडमोड भएको जुन अहिले विधेयक पेस भएको छ त्यो विधेयक र पुरानो अध्यादेशमा के फरक छ भनेर एउटा ड्राफ्ट बनायो। त्यो ड्राफ्ट गर्दाखेरि झन्डै झन्डै 54 ठाउँमा परिवर्तन रहेछ र त्यसलाई चाहिँ हाम्रो कानुनी साथीहरूसँग बसेर एउटा 22वटा बुँदामा मिनिमम यो चाहिँ हुनैपर्छ भनेर त्यसलाई एउटा ढाँचा बनाएर हामीले सरकारी टोलीलाई दियौँ र उहाँहरूले रातारात प्रधानमन्त्री सबै राजनीतिक तहमा पुर्याउनु पर्ने ठाउँमा पुर्याउनु भयो। तर हिजो एकाएक उहाँहरूको प्रस्तुति के भयो भनेपछि यो विषयमा हामी छलफलै गर्न सक्दैनौँ। सुरुको दिन चाहिँ त्यो विषय हामी कसरी समावेश गर्न सक्छौँ, यो विधेयक त सरकारी विधेयक हो नि त, सरकारले चाह्यो भने दुई तिहाईको सरकारले संशोधन प्रस्ताव मार्फत त्यो प्रस्तावहरू डाक्टर केसीका विषयहरू त एड्रेस गर्न सक्छ नि त। हामीले संसदसँग मागेको केही पनि छैन, संसदको प्रक्रियालाई हामीले रेस्पेक्ट गरेका छौँ। तर जम्मा जम्मी कुरा के हो भने सरकारी विधेयकमा त सरकारले चाहेको बेला संशोधन प्रस्ताव त राख्न सक्छ, तर अचानक हिजो उहाँहरू एकाएक ब्याक हुनुभयो र ब्याक भएपछि विभिन्न अफवाह फैलाउनु भयो र अहिलेको वार्ताको स्थिति ठ्याक्कै यही हो।
त्यो उनीहरूको भनाइ चाहिँ के थियो? किनभने सुभाष नेम्वाङजी नेकपा एमालेको उस समयको पनि हैसियतदार नेता, अहिले संसदीय दलको उपनेता, अनि सुभाष नेम्वाङजीलाई नै प्रस्तुत गर्नुको अर्थ कतिपय मानिसको बुझाइ चाहिँ कस्तो देखिन्छ भने तपाईँहरूको मुभमेन्टमा जुन अनुहारका मानिसहरू फ्रन्टमा आए नि, यसलाई अन्यथा नठान्नु होला, ती मानिसहरूलाई यो काहीँ न काहीँ यो पश्चिमासँग जोडेर प्रचार प्रसार भएको छ, मतलब तपाईँहरूको नकारात्मक ढङ्गले त्यसरी प्रस्तुत भएको छ।
हजुर हजुर,
आम सञ्चार माध्यममा पनि ती विषयहरू आएको छ। सुभाष नेम्वाङलाई पनि कतिपय मानिसले, यो मेरो बुझाइ हो विश्लेषण कि, कतिपय मानिसले त्यो तागतसँग समीप भएको अर्थ लगाएर बुझ, किनभने उहाँका जुङ्गादारी पनि छोटा छोटा थोरै छन्, 5-7 वटा 8-10 वटा छन्। अनि जो मानिसहरू फ्रन्टमा आएका छन्, अनुहार हेर्नुहोस्, अनुहारलाई हेरेर भन्छ नि, रविन्द्र मिश्रजी आउनु भएको छ, सुशीला कार्कीजी आउनु भएको छ, खगेन्द्र सङ्ग्रौला, बाबुराम भट्टराई, गगन थापा, यस्ता यस्ता जो मानिस आएका छन्, अनि काङ्ग्रेस पनि फ्रन्टमा छ। यसले कतिपय मानिसलाई शङ्काको दायरामा लगिदियो। फलत सुभाष नेम्वाङलाई प्रस्तुत गर्यो जस्तालाई तस्तै भन्ने रूपमा त्यसरी पनि बुझाइरहेछन्। यो उनीहरूको भनाइ के थियो र यो बुझाइलाई तपाईँ कसरी बुझ्नुहुन्छ? कृपया
यसलाई म दुईटा पाटोमा जवाब दिन चाहन्छु यहाँलाई।
कृपया।
मुख्यतः जहाँसम्म सुभाष नेम्वाङजीको प्रस्तुति गर्नुको कारण के थियो, मलाई मुख्यतः उहाँ एक सभामुख रहिसकेको मान्छे र संसदीय व्यवस्था मजाले उहाँ जतिको बुझेको मान्छे एकदमै कम औँलामा गन्न सकिने भएकोले एउटा उहाँलाई प्रस्तुत गर्नुभएको थियो होला। अनि एक त उहाँ आफै पनि कानुन व्यवसायी भएकाले यो विषयवस्तु समेट्न र बुझ्न सजिलो हुन्छ होला एउटा कुरा लाग्यो मलाई। र जहाँसम्म यो पश्चिमा र यो विभिन्न कुराहरू फ्रन्टलाइनमा आएका व्यक्तिहरूको चर्चा छ, यो मुद्दामा चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली नै 26 महिना प्रधानमन्त्री हुनुहुन्थ्यो। यो विधेयक संसदमा लाने निर्णय उहाँले नै गर्नुभएको, सही उहाँले नै गर्नुभएको। त्यतिखेर संयोगवश शिक्षा मन्त्री गिरिराजमणि पोखरेल नै हुनुहुन्थ्यो। अहिले चाहिँ यो कुराहरू कस्तो लाग्छ भने डाक्टर केसीले हिजो र आज उठाएको मुद्दा, उठान गरेको मुद्दा विषयवस्तु पक्कै पनि होइन। उहाँले वर्षौँदेखि एउटै विषयमा एकाग्र रूपमा लागिरहनु भएको छ र उहाँले लागिराख्दाखेरि विभिन्न समयमा विभिन्न व्यक्तिहरू आएर जोडिएर समर्थन छ भन्ने समर्थन देखाए। यसमा चाहिँ विशेष गरी कसको कता संलग्नता छ, अब तथ्य र प्रमाण नभइसँग कसैलाई आरोप प्रत्यारोप गर्नु पनि गलत हो भन्ने मेरो पर्सनल बुझाइ एउटा।
ठिक हो, ठिक हो।
र अर्को कुरा, यदि सरकारलाई यदि त्यस्तो लाग्छ भने अहिलेका प्रधानमन्त्री र शिक्षा मन्त्री नै विगतमा त्यही हैसियतमा हुँदाखेरि उहाँहरूले नै सम्झौता गर्नुभएको, उहाँहरूले तुरुन्तै यो मुद्दालाई संशोधन गरिदिनु भयो भने ती चलखेल गर्ने मान्छे स्वतः बाहिर जान्छन्, चलखेल गर्ने अवस्था नै पाउँदैनन्, अर्थात् उहाँहरूले त्यो भन्ने बाटो पनि रहँदैन, एउटा कुरा। र अर्को कुरा, यदि उहाँहरूले यो सम्बोधन गर्नुभयो भने चाहिँ उहाँहरू त समाजवाद उन्मुख, संविधान पनि समाजवाद समाजवाद उन्मुख, शिक्षा र स्वास्थ्य, सार्वजनिक यातायात, सामाजिक न्याय त उहाँहरूको मूल एजेन्डा हुनुपर्ने।
भनिन्छ, भन्छन् संविधानै त्यो।
तर उहाँहरू त्यसबाट बकिएर यो चाहिँ निजीकरणतर्फ लाने, चुरोट फ्याक्ट्री चाहिँ सरकारले खोल्ने जस्ता कुराहरू आइरहेको छ। तसर्थ उहाँहरूको यी काम गर्दाखेरि डाक्टर केसीले उठान गरेको त उहाँहरूको प्रिन्सिपल सिद्धान्तसँग मिल्ने कुराहरू हुन्। यदि उहाँहरूले उठान गर्नुभयो भने त्यस्ता चलखेल गर्ने व्यक्तिहरू पनि स्वतः बाहिर जाने भए उनीहरूले चलखेल गर्ने यदि हो भने, तर तथ्य नहुँदासम्म कसैलाई आरोप लाउन पाइँदैन भन्ने मेरो पर्सनल बुझाइ। उहाँहरू स्वतः बाहिर जाने हुने भयो र अर्को कुरा उहाँहरूको दुई तिहाईमा अझ मजबुत हुने भयो। उहाँहरूको दुई तिहाई त घट्दैन नि यो गर्दाखेरि। तसर्थ उहाँहरूले यसरी बुझिदिनुपर्छ जस्तो मलाई लाग्छ।
अब कहाँसम्म पुगेर यो टुङ्गेला त बताइदिनुहोस् त। यसकारण मैले यसलाई बढ्ता खिपेर यहाँलाई विषय उठान गर्न चाहेँ। डाक्टर गोविन्द केसी यति मनोबल उच्च भएको मानिस, नैतिक मानिस, उहाँलाई च्यालेन्ज गर्ने काहीँ त्यस्तो स्थान पनि छैन। उहाँले जुन विषय उठान गर्नुभएको छ वास्तवमा त्यो जनता सापेक्ष छ, त्यसलाई सम्बोधन हुनैपर्छ भन्ने नै दृष्टिकोण हो। तर त्यसका नाममा कतिपय राजनीतिक लाभ लिन खोज्नेहरूले यसो फेर समातेर भन्छ नि, तपाईँ तराईको मानिस, म पहाडको मानिस, धोतीको अथवा सारीको फेर समातेर यसो पार गर्ने विषय पनि भन्छ नि। काङ्ग्रेस पनि डाक्टर गोविन्द केसीलाई फ्रन्टमा राखेर बैतरणी पार गर्ने प्रयत्नमा छ। सानातिना झिना मसिना पार्टीहरू पनि त्यो काहीँ न काहीँ जोडिएर आएका छन्। तपाईँहरूलाई देखाएर तपाईँहरूको जुन उच्च नैतिक बलका साथ, जुन मनोबलका साथ तपाईँहरू उठ्नु भएको छ, मानिसले साथ पनि दिएका छन्। अब समस्या कहाँ आयो भने उहाँ 27 दिनदेखि सत्यको आग्रह गरेर बसिरहनु भएको छ, अनसनमा हुनुहुन्छ, उहाँको जीवन मरणको सवाल छ। सरकार फेरि आज यो भन्छ, भोलि अर्को भन्छ, पर्सि अर्को भन्छ। अब के गर्ने ल बताउनुहोस् त, यो विषयलाई कसरी टुङ्ग्याउने?
अब मैले अघि नै भने यहाँलाई, डाक्टर केसी चाहिँ अहिलेसम्म विगत केही वर्षदेखि जति सरकार बने ती सबै सरकारको लागि डाक्टर केसी प्रतिपक्ष भएर रहनुभयो। अर्थात् हरेक सरकारसँग उहाँ जुधिरहनु भयो, आफ्नो मुद्दाको लागि अडिग भएर लडिरहनु भयो। र विगतमा सरकार चलाएका केही अनुहारका त्यही पार्टीका मान्छे, नेता, कार्यकर्ताले हामीलाई अहिले हाम्रो मुद्दामा समर्थन जनाए भन्दैमा हाम्रो मुद्दा क्यास गरे। अर्थात् मैले भन्न खोजेको कुरा हो भने अहिले सत्तामा रहेका पार्टीका पनि धेरै कार्यकर्ताहरू हामीसँग आउनुभएको छ, हामीले गरेको कार्यक्रम आएर उहाँहरू बोल्नुभएको छ। अर्थात् कुनै पार्टी विशेष भन्दा पनि सकभर हाम्रो र्याली हुँदाखेरि, हाम्रो विरोध सभा हुँदाखेरि बिरलै कुनै पार्टीको झन्डा देख्न पाइन्छ। हरेक मानिसले कसै न कसैलाई त भोट त हाल्छ होला नि, कसै न कसै कुनै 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 पार्टीप्रति समर्पित त हुन्छ होला नि।
ठिक हो,
तर समर्पित हुँदैमा यो फलानुको हो, यो मुद्दा उसले क्यास गर्यो भन्ने आरोप चाहिँ सत्य हो, त्यो आरोप लाउनु त ठिक हुन्छ जस्तो मलाई लाग्दैन। र अहिले सत्तामा भएकै पार्टीको पनि धेरै कार्यकर्ताहरू आएर हाम्रो मागमा समर्थन जनाइरहनु भएको छ त। र यदि सरकारलाई यो अहिलेको मुद्दामा काङ्ग्रेसले खेल्यो, विवेकशीलले खेल्यो अथवा अन्य नाम नलियो कुनै अमुक दलले खेल्यो भन्ने लाग्छ भने जायज माग तुरुन्तै पुरा गरिदिने, छैन भने यो कुराले गर्न सकिँदैन भनेर एड्रेस गरिदिने, त्यो गरिदिने भने त त्यो वातावरण सिर्जना त हुँदै हुँदैन थियो। आखिर त्यो खेल्ने वातावरण त सरकारले सिर्जना गरिदिएको हो नि त। र अर्को कुरा के मलाई के लाग्छ भने मुद्दामा कसैले समर्थन गर्छ र सही मुद्दामा उभिन्छ भने त्यो कुनै पार्टीको हुनु पर्दैन, जो कोहीले पनि समर्थन गर्न सक्छ।
जो कोहीले समर्थन गर्न सक्नुहुन्छ, ठिक हो।
त्यही भएर त्यो मिथ्या झुटो आरोप लाउने यो फलानु हो, कसै न कसैले त भोट त हाल्छ नि हरेक मान्छेले, कसै न कसैले झुकाव त हुन्छ नि। त्यसो अर्थ चाहिँ यतातिर चाहिँ
सरकारवाला के भन्छ भने नि, हामी यत्रो जनमत भएको मानिस, यत्रो जनमतलाई अनि मिनिमाइज गर्न खोज्ने यसरी प्रस्तुत भए देखिन्छ।
हजुर
अनि यो सिस्टममाथिको आक्रमणको प्रयत्न हो, यसलाई अन्यत्र लैजाने प्रयत्न हो भन्ने रूपमा त्यो सुरक्षा कवचको रूपमा त्यसरी प्रस्तुत भएको छ। अब उहाँको जीवन मरणको अवस्था छ, सरकार ख्यालठट्टा गरिरहेछ, अब जीवन कसरी बचाउने भन्ने विषय हो के, कसरी गर्ने होला?
जीवन बचाउने विषयमा चाहिँ डाक्टर केसीलाई चाहिँ एउटा कुरा हामीले के बुझ्नुपर्छ भने डाक्टर केसी कसैले फकाएर फकिने मान्छे पनि होइन, कसैले धम्काएर तर्साएर तर्सिने मान्छे पनि होइन। उहाँ आफ्नो मुद्दामा अडिग हुनुहुन्छ र निरन्तर रूपमा लागिरहनु भएको छ। र सरकारको जहाँसम्म सिस्टममाथिको आक्रमण हो भन्ने कुरा छ, हामीले संसदको प्रक्रिया मान्छौँ भनेर हामीले भनिसक्यौँ त। हामीले हाम्रो लडाइँ संसदसँग हुँदै होइन, हाम्रो लडाइँ सरकारसँग हो। किनकि सरकारका शिक्षा मन्त्रीले विधेयक तोडमोड गरेर लानुभयो, धोका उहाँले दिनुभयो।
एउटा सहमति गरिसके, जस्तै चिकित्सा शिक्षा अध्यादेश 2074लाई हालको सांसदज्यूहरूले पनि टेबल ठटाएर पास गर्नुभएको त हो नि, अनुमोदन गर्नुभएको त हो नि। अर्थात् त्यो चिकित्सा शिक्षा अध्यादेशमा अहिलेको संसदहरूले पास गर्नु भनेको उहाँहरूको विजडम प्रयोग भइसकेको छ, उहाँहरूले त्यसलाई स्वीकार गरिसक्नु भएको छ। उहाँहरूले बुझेर टेबल ठटाउनु भयो अथवा नबुझेर टेबल ठटाउनु मलाई थाहा छैन, तर एकचोटि पास भइसकेर राष्ट्रपतिबाट स्वीकृत भइसकेको अध्यादेश हो नि यो। अर्थात् उहाँ त्यो विधेयकमा अध्यादेशमा उहाँहरूको विजडम बुद्धिमत्ता प्रयोग भइसकेको अवस्था। र अर्को कुरा, यो सरकारको विधेयक हो, संसदसँग हाम्रो मागेको कुनै कुरै छैन, हामीले सिस्टम मानेका छौँ र सरकारले अहिलेको विधेयकमा संशोधन प्रस्ताव लिएर गएर दुई तिहाईको सरकार छ, गर्न दुई तिहाईको सरकारले चाह्यो भने त्यो संशोधन प्रस्ताव राखेर डाक्टर केसीलाई चाहिँ त्यो आश्वासन दिएर कन्फिडेन्समा लिएर अगाडि बढ्यो भने चाहिँ गर्न सक्छ। र अर्को कुरा, संसदहरू हरेक संसदहरू स्वतन्त्र हुनुहुन्छ, तर हाम्रो यहाँ के देखियो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, प्राकृतिक न्यायको सिद्धान्त अनुसार पनि स्वार्थ बाजेको संसदहरू चाहिँ आफ्नो स्वार्थ भएको विधेयकमा छलफलमा समावेश गराइने हुँदैन, संसारभरिको नियमले त्यही भन्छ। तर हाम्रो विडम्बना के छ भने जसको लगानी छ उनी गएर छलफलमा संलग्न हुने, अर्थात् भोट माग्दाखेरि संसद भनेको त ल मेकर्स हुन् नि, ल मेकर्स भनेको कानुनका निर्माता, भोट माग्दाखेरि जनताहरूलाई हामी तपाईँको लागि कानुन बनाउँछौँ, नियम बनाउँछौँ भनेर भन्ने, तर संसदमा पुगिसकेपछि स्वयं आफ्नो लागि कानुन बनाउने, यो त प्राकृतिक न्यायको सिद्धान्त अनुसार पनि मेल खाँदैन। अनि अर्को कुरा के छ भने यो चिकित्सा शिक्षा विधेयक यो 2-4 वर्ष 5 वर्षको लागि मात्रै होइन, यो त पुस्तौँ पुस्ता 4-5 पुस्तासम्म यसले असर गर्ने कुरा हो। यो संसदमा छलफल हुने विषयमा, यस्तो महत्त्वपूर्ण विषयमा सडकमा आवाज उठ्न सक्छ, ठाउँ ठाउँमा छलफल हुन सक्छ, आज हामीले यहाँ पनि छलफल गर्न सक्छौँ। तसर्थ यो सिस्टममाथिको जुन आक्रमण हामीले गर्यौँ भन्ने आरोप लाउनु भएको छ, यसमा कुनै सत्यता नै छैन।
त्यो बटम लाइन भन्छ नि डायलगको क्रममा हुने।
हजुर हजुर,
अब तपाईँहरू जुन ढङ्गले प्रस्तुत हुनुभएको छ, सरकार अलग ढङ्गले प्रस्तुत भएको छ, अनि कहाँसम्म पुग्दा चाहिँ यो यो भयो भने चाहिँ हुन सक्ला भन्ने यसो यसो बिचको बाटो, किनभने ट्र्याक टु अनेक अनेक वार्ताका प्रयोजनका लागि अर्थात् सफलताको चुलीमा पुग्नका लागि अनेक प्रयत्नहरू गर्छ नि सरकारवाले, सरकारले पनि गर्छ, आफ्नो आन्दोलन पक्षले नि गर्छ, कुराकानी पनि यथेष्ट भइरहेको भन्ने बुझ्नमा आएको छ, भइरहेछ। तर बटम लाइन भन्छ नि, यतिसम्म भयो भने चाहिँ हुन सक्ला कि भन्ने केही त्यस्तो छ? किनभने तपाईँ वार्ता टोलीको संयोजक पनि भएको हुनाले यो विषय एकदम जनचासो, जनजिज्ञासा, ए के भइरहेको रहेछ भन्ने यथेष्ट छ, किन देश पुरै जुरुक्कै उठेको अवस्था छ र यो सरकार दुई तिहाई बहुमत त छ, तर कस्तो अवस्थामा छ भने यदि डाक्टर गोविन्द केसीको विषयलाई सम्बोधन गर्न सकियो भने चक्रवर्ती होइन्छ है। यो चाहिँ हाम्रो ठुलो खुड्किलो, एकदम यति ठुलो खड्गो हो, योबाट चाहिँ जसरी पार गर्नुपर्छ भन्ने अवस्थामा प्रवेश गरेको छ कि। त्यसकारण यो विषयलाई अलिकति सम्बोधन गर्छु कृपया।
यो बटम लाइन भन्ने कुरा एकचोटि स्वीकार, यसमा चाहिँ यो बटम लाइनको कुरा गर्दाखेरि जस्तै अब केही लचकता अपनाउने कुरामा चाहिँ प्रक्रियामा हामीले लचकता अपनायौँ, तर विषयवस्तुको कुरा चाहिँ कस्तो छ भने यो विषयवस्तुमा हामीले कहीँ कतै कम्प्रोमाइज गर्यो भने दूर दराजमा धेरै पछिसम्म पनि चिकित्सा शिक्षा नपुग्ने अथवा धेरै समय लाग्न सक्ने एउटा कुरा।
बिचको बाटोबाट कम्प्रोमाइज हुने सम्भावना कृपया।
म त्यहाँ आउँदैछु। तपाईँको प्रक्रियामा हामी धेरै लचकता अपनायौँ। जस्तै केही वर्ष अगाडि, 1-1.5 वर्ष अगाडि गोर्खाबाट एकजना गर्भवती महिलालाई उपचार नपाएर घरखेत बेचेर हेलिकप्टर चार्टर काठमाडौँ ल्याउँदाखेरि त्यो हेलिकप्टर दुर्घटना भयो, उहाँको घरखेत पनि सक्यो, पुरै परिवार पनि सक्यो। भन्न खोजेको त्यहाँनिर हामीले विशेषज्ञ सेवा पुर्याउने कि नपुर्याउने? डाक्टर केसीको आन्दोलनले गर्दाखेरि निःशुल्कमा छात्रवृत्तिमा विशेषज्ञ सेवा पाएको विद्यार्थीहरू अबको 1.5 महिनामा पास भएर जाँदैछन्। तिनीहरू नेपालको इतिहासमा पहिलोचोटि जिल्ला अस्पतालमा विशेषज्ञ सेवा लिएर जाँदैछन् अबको 1.5 महिनापछि। अर्थात् यो विधेयकमा हामीले कम्प्रोमाइज गर्नु भनेको दूरदराजको जनताको लागि दूरदराजको स्वास्थ्य शिक्षामा कम्प्रोमाइज गर्नु हो। हामीले प्रक्रियामा त कम्प्रोमाइज गर्न सकौँला, सरकारलाई सघाउन सकौँला, तर डाक्टर केसीले अब चारचोटि आफ्नो ज्यानको बाजी राखेर लिनुभएको, शब्द शब्दमा खेल्नुभएको। र अर्को कुरा चाहिँ यो डाक्टर केसी भन्दा पनि सरकार पक्षले पनि भोट माग्दाखेरि तपाईँको गाउँमा डाक्टर पुऱ्याउँछौँ, तपाईँको स्वास्थ्य चौकीमा डाक्टर पुऱ्याउँछौँ भनेर भोट माग्ने, तर यो त्यो डाक्टर कसरी पुऱ्याउने भन्ने विषयमा चाहिँ कम्प्रोमाइज गर्दा कसरी पुग्छ? यदि यो विषयमा उहाँहरू सांसदहरूले हेरेर पढेर टेबल ठटाइदिनु भयो भने उहाँहरू 5 वर्ष सुतेर बस्नुभयो भने गाउँ गाउँमा डाक्टर पुग्छ, किनकि यो त्यस्तो विधेयक हो। तर यो त्यस विधेयकमा छलफल हुँदाखेरि चाहिँ उहाँहरू विरोध गर्ने, संशोधन प्रस्तावहरू तोडमोड गर्ने, अनि दोष यदि डाक्टर केसीले लाउने, अनि डाक्टर गाउँ गाउँ पुऱ्याउँछु भनेर भाषणमा गरेर मात्रै गरेर पुग्दैन नि त। त्यसको अर्थ हामीले के भन्छ भने यो कन्टेन्टको विषयमा चाहिँ डाक्टर केसीले जित्ने कि सरकारले जित्ने भन्ने कुरामा हामी नजाउँ, कसले जित्ने भन्ने कुराको मानसिकता हामी राखेर पूर्वाग्रही भएर सोच्यो भने यसको निकास निस्किँदैन। यो दुइटै कुरा छोडेर दुवै पक्ष टेबलमा बसेर के सोच्नु पर्यो भने हाम्रो स्वास्थ्य शिक्षा कस्तो बनाउने। अबको यो त 20औं वर्षसम्म पछि असर पर्ने विषय हो। यो स्वास्थ्य शिक्षामा हामीले कतिको कम्प्रोमाइज गर्ने त्यो कुरा ध्यानमा राख्यो भने चाहिँ बटम लाइन पनि सोच्नु पर्दैन, निकास पनि निस्किन्छ जस्तो लाग्छ मलाई।
त्यो तपाईँहरू जस्तो व्यावसायिक मानिसहरूले यसो वार्तामा गइदिएको भए अलि सजिलो हुन्थ्यो कि सरकारलाई न्यु खोज्ने बाटो भयो कि? किनभने जो मानिस हिजो वार्तामा गएछन् त्यहाँ यसो सुभाष नेम्बाङजीका साइडबाट आएका यसो समाचारहरू हेर्दा ए फलाना पार्टीसँग लपेटेका मानिस किन आएको, किन सम्बोधन गर्ने, यहाँ त राजनीतिक गन्ध रहेछ भनेर उहाँले सिनियर एडभोकेट पनि पुरानो, जुनियर मानिसहरू सायद एडभोकेटै त्यो साइडका मानिसहरू गएछन् कि अरे, त्यसरी पनि आएको छ कि कहाँनिर अलिक चुकिरह हो?
यसमा चाहिँ के बुझ्नुपर्छ भने जो मानिसहरू आज हामीसँग जोडिएर वार्तामा गइरहनु भएको छ उहाँहरू प्रथमचोटि गइरहनु भएको पक्कै पनि होइन, विगतमा पनि उहाँहरू हामीसँग गइसक्नु भएको।
ऊ न्यु खोज्ने बाहना मात्रै भयो त्यसो भए।
न्यु खोज्ने बान यसको पछाडि कारण के छ भने विगतमा सरकारले हामीसँग सम्झौता गर्ने र सम्झौता गर्दाखेरि चाहिँ त्यहाँ शब्दमा खेल्ने हामीलाई, अब हामी त मेडिकल क्षेत्रको मान्छे, हामीलाई त्यो शब्दको फुल स्टप कमा त्यस्तो कुराको अर्थ थाहा नहुने एउटा कुरा, र दोस्रो कुरा चाहिँ सर्वोच्च अदालतमा हामीसँग सम्बन्धित मुद्दाहरूको लागि हाम्रो लिगल एडभाइजरको रूपमा ती व्यक्तिहरू जसको नाम उहाँहरू लिइरहनु भएको छ उहाँहरू हाम्रो कानुनी सल्लाहकार हो, हाम्रो तर्फबाट मुद्दा बहस पैरवी गरिदिने व्यक्ति हो। उहाँहरूको हामीले कानुनी कुरा हो, जस्तै विधेयकसँग जोडिएको त्यो कानुनको कुरा हो नि, कानुनको कुरासँग सम्बन्धित भएर हामीले उहाँहरूको सहयोग लिएका हौँ। त्यहाँ प्रस्तुत हुँदा उहाँहरूले कुनै पार्टीको एजेन्डा उठाउनु भएको छैन, त्यहाँ वार्तामा प्रस्तुत हुँदाखेरि उहाँहरूले चाहिँ हामीलाई टेक्निकल सपोर्टको रूपमा मात्रै गर्नुभएको छ। वार्ताको विषयवस्तुमा चाहिँ हामीले कुरा गर्छौँ, उहाँहरूले हामीलाई टेक्निकल सपोर्टको कुरा गर्नु। यो चाहिँ सरकारलाई मुद्दामा तर्कले जित्न नसक्ने, मुद्दामा चाहिँ जनतालाई आश्वासन पार्न नसक्ने, यो मुद्दा त स्थापित गर्नुबाट हामी चुक्यो भने त भोलि हामीलाई जनताले लखेट्छन् है, यो मुद्दा स्थापित भएन भने त भोलि गाउँ गाउँमा डाक्टर पुग्दैन, हामीहरू भोलि अर्कोचोटिको चुनावमा हामीलाई गाह्रो पर्छ है। त्यो कुरा ध्यानमा मानसिकता भएकाहरूले मुद्दामा बहस गर्न छोडेर यो कुरातिर बहसलाई डाइभर्ट गर्न खोजिरहेको। तर एउटा कुरा उहाँले के बुझ्ने भयो हुन्छ भने जुन मुद्दा यो उठान भएको छ यो आम जनताले मजाले बुझेका छन्। यति फितलो सतै कुराले जुन उहाँहरूले डाइभर्ट गर्न खोज्नुभएको यसरी डाइभर्ट गर्ने विषयवस्तु नै होइन। तसर्थ म उहाँहरूलाई के भन्न चाहन्छु भने यदि उहाँहरूलाई समस्या छ भने हामी मात्रै आएर उहाँहरूको टेक्निकल सपोर्ट राखेर पनि अगाडि बढ्न सकिन्छ, तर यस्तो झुटा आरोप लाएर प्रोपागन्डा मचाएर हामी कहीँ पनि पुग्दैनौँ। उहाँहरू त्यस्तो जिम्मेवार पदमा बसेको व्यक्तिले झन् यति सानातिना झिना मसिना कुरामा अल्झेर मुद्दालाई डाइभर्ट गर्न त कहाँसम्म मिल्छ र?
यो ग्रान्ड डिजाइन रहेछ, यसका इर्दगिर्द गोविन्द केसीका वरिपरिका इर्दगिर्द जसरी आछन् यो चाहिँ सिस्टम माथिकै हो भनेर एक ढङ्गले पोलिटिसाइज गर्ने प्रयत्न भएको अर्थ लाग्दैछ।
हाम्रो यहाँ चाहिँ के छ भने जीवरामजी, एउटा आफ्नो स्वार्थ पूर्ति नहुने, विगत 14 चोटि सत्याग्रह गरेर यो गर्दाखेरि चाहिँ ग्रान्ड डिजाइन भएन। ग्रान्ड डिजाइन छ भने तर्कसहित प्रमाणसहित आउनु पर्यो नि त, प्रमाण दिन नसक्ने आरोप लगाइहाल्ने, उहाँहरूको मिथ्या आरोप, प्रमाणै छैन, तथ्य नै छैन, झुटा आरोप लगाएर मुद्दालाई चाहिँ किनारा लाउने कोसिस गर्नुभएको छ उहाँहरूले। आम जनताले त उहाँहरूलाई कोही प्रश्न सोध्न थाल्नु भयो नि त, के हो यो तपाईँहरूको यो मुद्दा किन एड्रेस नहुने, यो हाम्रो मुद्दा हो भनेर उहाँहरूलाई प्रश्न तेर्साउन थालेपछि उहाँहरूले चाहिँ त्यो खोला तर्न केहीको सहारा नभए एउटा परालको त्यान्द्रो चाहिँ उहाँहरूले समाइरहनु भएको खासमा, यसमा कुनै सत्यता छैन।
अब के छ त वार्ता? अब आज भोलि पर्सि अथवा कसरी जान्छ त? के खाले तपाईँहरूसँग सम्पर्कमै पनि हुनुहोला, कुराकानी भइरह होला, हिजोको वार्ता पूर्ण रूपले असफल भयो भन्ने सुन्नमा आयो, यसो सुन्दा पनि त्यस्तै जस्तो देखिन्छ, के छ त?
अब राजनीतिक नेतृत्वको विभिन्न तहमा रहनुभएको व्यक्तिहरू चाहिँ सम्पर्कमै हुनुहुन्छ र उहाँहरूसँग अनौपचारिक संवाद गर्ने र यो विशेष गरी सचिव ज्यूको नेतृत्वको सरकारी टोली छ, उहाँहरूको म्यान्डेट बाहिरको कुरा पनि हो, किनकि राजनीतिक कुरा जोडिएको छ, यहाँ सक्दैन, कम छ।
सचिव तहबाट हुन सक्ने सम्भावना कम रह्यो।
तसर्थ 7वटा मागमध्ये मुख्य माग पनि यही हो। फेरि अरू मागमा चाहिँ उहाँहरूले सक्नु होला, उहाँहरूको म्यान्डेटले भ्याउला, तर यो चिकित्सा शिक्षा विधेयक चाहिँ राजनीतिक तहबाटै सल्झाउनु पर्ने देखिन्छ। तसर्थ यी विषयमा पनि हिजो अबेर रातिसम्म नि हामी विभिन्न व्यक्तिहरूसँग छलफलमा रह्यौँ र आज पनि छलफलमा रहन्छौँ। र एउटा कुरा चाहिँ डाक्टर केसीको सत्याग्रह 27औं दिन पुग्दासम्म पनि विषयवस्तु चाहिँ उहाँहरूले गम्भीरतापूर्वक बुझ्नु नै भएको छैन जस्तो लाग्छ मलाई। त्यही अनुसार त्यसले गर्दाखेरि पनि समस्या सिर्जना भएको हो। यदि उहाँहरूले गम्भीर रूपमा प्रस्तुत भएर आउनुभयो भने चाहिँ यसको निकास खासै धेरै समय लाग्छ जस्तो पनि लाग्दैन मलाई।
अलिकति हाम्रा दर्शकलाई अलिक कन्भिन्स हुने ढङ्गले केही विषय उठाइदिनुहोस् न कृपया, किनभने सम्बोधन होस् यो विषयलाई। मूलत डाक्टर गोविन्द केसी र तपाईँहरू जो जसरी एउटा यस ढङ्गले यस्तो ढङ्गले प्रस्तुत हुनुभएको छ, समग्रमा नेपाली जन तपाईँहरूको फेभरमा देखिन्छ। यद्यपि राजनीतिक कारणले मानिस विभाजित छन्, तर गरिब निरीह त्यो जनताका बारेमा यो स्वास्थ्यसँग सम्बन्धित विषयलाई उठाइदिएको हुनाले मानिस बडा उत्साहित पनि छन्। एज अ होलमा राजनीतिक वृत्तका मानिसहरू तपाईँको फेभरमा त्यो विषय त्यो कलर दिएर हान्ने प्रयत्न सरकारवालाले गरेको पनि अर्थ लाग्छ। त कुन कुन विषयलाई चाहिँ मूल मुद्दा बनाइएको छ र हामीले चाहिँ जनतासँग सरोकार राख्ने यी विषय चाहिँ उठाएका हौँ भन्ने विषय अलिकति बताइदिनुहोस् त कृपया, बुदागत हिसाबले।
मुख्यतः यो डाक्टर केसीसँग सम्झौता भइसकेर अध्यादेश जारी भइसकेपछि गुपचुप रूपमा केही छलफलै नगरिकन, यो त विभिन्न विज्ञहरूसँग छलफलमा राखेर केही बुँदा परिवर्तन गर्दाखेरि कसरी गरियो, के कारणले गरियो, तर्क त हुनु पर्यो नि। जसरी शिक्षा मन्त्रीज्यूको नेतृत्वमा शिक्षा मन्त्रालयले अहिले विधेयक तोडमोड गरेर लगेको छ, उहाँहरूले कुन कुन बुँदा किन तोडमोड गरेर लानुभएको भनेर हामीले जवाफ पटक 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 माग्यो, उहाँसँग जवाफै छैन। कसैलाई मन लाग्यो जे मन लाग्यो त्यही लेखेर त चल्दैन नि त, त्यसको पछाडि त तर्क त हुनु पर्यो नि त। तर उहाँले के गर्नुभएको छ, मुख्यतः यहाँले उठान गर्नुको विषयमा चिकित्सा शिक्षा अध्ययनको लागि छात्रवृत्ति 75% भनेको त्यो हटाइदिनु भएको छ उहाँहरूले एउटा। अर्को कुरा चाहिँ कुनै पनि मेडिकल कलेज सञ्चालन हुनका लागि 300 शय्याको अस्पताल स्वास्थ्य मन्त्रालयमा दर्ता भइकन पूर्ण रूपमा सञ्चालन भएकोमा उहाँहरूले के गरिदिनु भएको छ नि, अस्पताल पूर्ण रूपमा सञ्चालनमा रहेको, अर्थात् 300 शय्या छ तर पूर्ण रूपमा सञ्चालन भएको भन्ने।
300 सैया भन्ने हट्यो।
त्यसको अर्थ के भयो भने आज कसैले अस्पताल पुरा गर्यो, भोलिपल्टदेखि त्यो पूर्ण रूपमा सञ्चालन भयो नि, अर्थात् स्वास्थ्य मन्त्रालयमा दर्तै गर्न नपर्ने, 3 वर्ष पनि सञ्चालनै गर्न नपर्ने प्रावधान ल्याइदिनु भयो। र अर्को कुरा, यो सिटिबिटी अन्तर्गतका कार्यक्रमहरू छन्, nursing, health assistant, PCL radiography, physiotherapy. एउटा चिकित्सा शिक्षा आयोग जुन हामी परिकल्पना गरेका थियौँ, शक्तिशाली आयोग, त्यो आयोग मार्फत नै हुनेछ भनेर माथिमा प्रतिवेदनले सिफारिस गर्यो र यो काहीँ कतै विवाद भएको विषय होइन। अचानक शिक्षा मन्त्रीज्यूले के गर्नुभयो भने त्यसलाई हटाइदिनु भयो। हटाएर के गर्नुभयो, त्यसको फेरि शिक्षा मन्त्रालयमा लिएर आउनु। यसको पछाडि के छ भने विभिन्न पाटाहरू हामी विभिन्न सञ्चार माध्यममा बढिरहेका छौँ, आइरहेका छन्। त्यो सिटिबिटीको कार्यक्रमै हटाइदिनु भयो उहाँहरूले। र मुख्यतः अहिले एकदम चर्चामा रहेको चाहिँ काठमाडौँ उपत्यकामा 10 वर्षभित्र कुनै पनि मेडिकल कलेज काठमाडौँ उपत्यका भन्नाले काठमाडौँ, ललितपुर र भक्तपुरमा सञ्चालनमा ल्याउने र आशयपत्र पनि नदिने कुरा छ। र अर्को एउटा कुरा चाहिँ एउटा विश्वविद्यालयले चाहिँ 5वटा मेडिकल कलेजभन्दा बढीलाई सम्बन्धन नदिने कुराहरू मुख्य रूपमा यी हटाइएका छन्। अरू सानसाना परिभाषाका कुराहरू चाहिँ धेरै गरेर 54 ठाउँमा छ। त्यो हाम्रो कानुनी साथीहरूले, कानुनका साथीहरूले त्यसलाई भेटाउनु भएको हो। अब हाम्रो ज्ञानले कानुन, हामीले कानुनका ज्ञाता होइनौँ, हामीले मुख्यतः जेस्ट चाहिँ यो नै हो यिनी कुराहरू।
मूलत चिकित्सा शिक्षा विधेयक जसरी प्रस्तुत गरेको छ सरकारले, त्यो हेऱ्यो भने त यसको कुनै तुक रहेछ भन्ने अर्थ लाग्यो, किनभने मूल विषयलाई नै सम्बोधन भएको रहेनछ। एउटा यसमा मैले अलिकति यो जनसार कृपया
यसमा म थोरै जोडिहाल्नु हजुर। अहिलेसम्म हामीसँग चिकित्सा शिक्षाको लागि मोनिटरिङ गर्ने कुनै निकाय नै नभएर यो ल्याउन खोजेको त पक्कै पनि होइन। पहिला डाक्टर केसीले एउटा एउटा विषय उठान गर्नुभयो, हामीले फुटकरमा उठान गर्दै म सम्बोधन हुँदै गयो, सम्बोधन हुँदै गयो र हामीले परिकल्पना के गर्यो भने कहिलेसम्म एउटा एउटामा लड्ने, यहाँ चाहिँ एउटा समग्रमा एउटा ए नै चाहियो भने, अर्थात् हामीसँग अहिले मेडिकल काउन्सिल पनि छ, विश्वविद्यालय पनि छ, तिनीहरूको अनियमितता जुन बदमासी छ त्यसलाई ओभरकम गरेर एउटा शक्तिशाली आयोग परिकल्पना गरेरै आएको हो।
समग्रमै आओस् र
र उहाँहरूले अहिले यस्तो बनाइदिनु भयो कि त्योभन्दा पनि कमजोर हुने अवस्थामा पुर्याइदिनु, अर्थात् यसको आउनुको त अर्थै रहेन नि। र अर्को कुरा उहाँहरूले छुट्याउनु भएको के अरे तोडमोड गर्दाखेरि पदाधिकारीहरूमा पनि धेरै तोडमोड गर्नुभएको छ।
अब यो बताइदिनुहोस् त, यो प्रतिस्पर्धाको युग अलि अलग एङ्गलबाट मैले यहाँलाई विषय उठान गरेँ है। प्रतिस्पर्धाको युग हो, प्रतिस्पर्धामा जसले राम्रो गर्छ, जसले खोल्छ त्यसलाई मोनिटरिङ चाहिँ राम्ररी हुनुपर्छ, त्यो स्ट्यान्डर्ड मेन्टेन गरेको छ कि छैन। तर यति वर्षसम्म यो त अलि सिन्डिकेट जस्तो भएन भने यति वर्षसम्म चाहिँ काठमाडौँ भ्यालीमा 10 वर्षसम्म खोल्नै दिनु हुँदैन भन्ने चाहिँ अलिक गलत भएन भने त्यसको पछाडि केही कारण छ?
यो प्रश्न उठान गर्दाखेरि हामीले चाहिँ यो उठान गर्नुभन्दा अगाडि चाहिँ एकचोटि माथिमा प्रतिवेदन पढ्नुपर्छ एउटा कुरा। अर्को कुरा यसको पछाडि के के तर्क छ त्यो बुझ्यो भने चाहिँ यो प्रश्न नै गलत हो जस्तो लाग्छ मलाई चाहिँ। म यहाँलाई कति बुझाउन सक्छु थाहा छैन मलाई।
कृपया कृपया।
के अरे मेडिकल शिक्षा भनेको चाहिँ गुणस्तरीय पनि हुनु पर्यो र मेडिकल शिक्षाका विद्यार्थीका असल किताब भनेको, राम्रा किताब भनेको बिरामी नै हुन् एउटा कुरा। र अर्को कुरा अहिले काठमाडौँ उपत्यकाको जनसङ्ख्या झन्डै झन्डै 60 लाख 70 लाख छ। काठमाडौँ उपत्यका बाहिर 2 करोड 40 लाख जनसङ्ख्या छ। र यो डाक्टर केसी र डाक्टर केसीको समूहले 10 वर्ष खोल्नुहुन्न है पखलास भनेर भनेको होइन। यो कसले भनेको भनेपछि सरकार, नेपाल सरकारले गठन गरेको कार्यदलले भनेको।
अच्छा,
त्यो कार्यदलमा को हुनुहुन्थ्यो भने त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमा, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर अर्जुन कार्की, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर मदन उपाध्याय, त्रिवी शिक्षण अस्पतालका पूर्व डिन डाक्टर रमेशकान्त अधिकारी, हालका डिन डाक्टर जगदीश अरवाल, त्यति मात्र अनि त्यसपछि गङ्गालालका तत्कालीन डिरेक्टर डाक्टर भगवान कोइराला। त्यति मात्र नभएर शिक्षा र स्वास्थ्य मन्त्रालयका संस्थापक प्रतिनिधि, शिक्षा मन्त्रालयबाट डाक्टर हरि रमसाल सहसचिव र स्वास्थ्य मन्त्रालयबाट डाक्टर गुणराज लोहनी हुनुहुन्थ्यो। उहाँहरूले शिक्षा मन्त्रालय नेपाल सरकारको भएको डाटा एनालाइसिस गर्नुभयो, कति डाटालाई कति डाक्टर चाहिन्छ, अबको 20 वर्षमा हामीलाई कति हस्पिटल चाहिन्छ, अब 20 वर्षपछि कति डाक्टर चाहिन्छ, कति नर्स चाहिन्छ, उहाँले अध्ययन गर्नुभयो। 6 महिना लाएर अध्ययन गर्नु उहाँहरूले। नेपालमा नपुगेर उहाँहरू बाहिर पनि जानुभयो, त्यसको लागि विभिन्न देशको मेडिकल शिक्षा अध्ययन गर्नुभयो। त्यो अध्ययनको प्रतिवेदनले सिफारिस गरेको, अर्थात् सरकारले अन गरेको एउटा डकुमेन्ट हो त्यो। त्यो डकुमेन्टको आधारमा वास्तवमा ऐनहरू त बन्नुपर्ने यसरी हो नि, हाम्रो अरू ऐन पनि यसरी नै बन्नुपर्ने प्रतिवेदनको आधारमा। यो पहिलोचोटि भइरहेछ यस्तो। तथ्य सत्यमा यदि सरकारले गलत हो भन्ने अहिले पनि लाग्छ भने हामी के भन्छौँ भने त्यस्तो कार्यदल बनाऊ फेरि, जसले फेरि अध्ययन गर्छ। तर एउटा कार्यदल बनाउने त उसको रिपोर्ट नमान्ने, आफूले बनाएको कार्यदलको ट्रस्ट नगर्ने। उहाँहरूले त्यसमाथि के दुई तिनवटा तर्क दिनुभएको छ। उहाँहरूले के भन्नुभएको छ भने अहिले नै काठमाडौँ उपत्यकामा 7वटा मेडिकल कलेज छन्। ती मेडिकल कलेजहरूमा अहिले नै केही विभिन्न समाचार माध्यममा पनि आइरहेको छ, कहिले बिरामी पुगेन, कहिले टिचर पुगेन भने आइरहेको छ। र हामीले काठमाडौँमै नै थप्दै जाने भने त्यहाँ फेरि पनि बिरामी पुग्दैन, गुणस्तर कायम हुँदैन एक। र अर्को कुरा, हामी आम नागरिक सबै बिरामी सबैजना मेडिकल कलेज कहिले पनि जाँदैनौँ, जहिले प्राइभेट हस्पिटल जान्छौँ। त्यसो गर्दाखेरि मेडिकल कलेजमा बिरामी पुग्दैन नि। दोस्रो कुरा। तेस्रो कुरा के छ भने
सबल चिकित्सक उत्पादन हुन अप्ठ्यारो हुन्छ।
हुँदैन, गुणस्तरमा प्रभाव पर्छ। र तेस्रो कुरा के छ भने काठमाडौँ बाहिर दूर दराजमा हामी डाक्टर पुऱ्याउँछौँ भनेर भाषण गर्ने, तर त्यसको पछाडि कसरी पुऱ्याउँछौँ भने अध्ययन नगर्ने प्रवृत्तिले निम्तिएको। एउटा मेडिकल कलेजमा कम्तीमा 150 देखि 200 जना प्राध्यापक चाहिन्छ र मेडिकल कलेजमा का प्राध्यापकलाई अरू ठाउँभन्दा अलिकति स्यालेरी राम्रै पे गर्ने चलन छ। बल्ल बल्ल दूरदराजमा पुगेका विशेषज्ञ चिकित्सकलाई फेरि हामी काठमाडौँमा मेडिकल कलेज थुपार्यौँ, फेरि एउटा खोल्दा बित्तिकै 200 जना प्राध्यापक चाहिन्छ विशेषज्ञ चिकित्सक, र तलब पनि हामीले राम्रो दिन्छौँ भनेको दूरदराजमा गएको चिकित्सक कहाँ आउने भए, फेरि काठमाडौँ नै फर्किने भए। त्यसले गर्दाखेरि दूरदराजमा विशेषज्ञ चिकित्सक पुर्याउने हाम्रो मिसन कहिले पनि पुरा नहुने भयो। यी विभिन्न तर्कहरू राखेर, यी विभिन्न तर्कहरू पेश गरेर माथिमा प्रतिवेदनले के भन्यो भने अब 10 वर्षको पपुलेसन, 10 वर्षमा त काठमाडौँको पपुलेसन उहाँहरूले अध्ययन गर्नु विगत केही वर्षको पपुलेसन, 10 वर्षको पपुलेसन अहिले जति छ त्यति बेलासम्मलाई पुग्यो, अहिले ओभर क्राउडेड भयो, 10 वर्षपछि मात्रै खोल्नुपर्छ भन्ने त्यो तर्क हो। तर आम मानिसमा के उठाइयो भने गोविन्द केसी डाक्टर साहबले भनेर हुन्छ, उहाँ को हो, उहाँ कानुन हो भन्ने भ्रम सिर्जना गरियो।
तर उहाँ भ्रम सिर्जना गर्ने बोल्नेहरूले चाहिँ के गर्नु भने एकचोटि त्यो बोल्नुभन्दा अगाडि माथिमा प्रतिवेदन पढ्नु भएन, आफैले बनाएको कार्यदलको सुझाव पढ्नु भएन, त्यसले गर्दा यो गलत भएको।
ठिक, तपाईँको विषय उप कुनै विमति नै छैन मेरो। अब बताइदिनुहोस् त, यो यत्रो अप्ठ्यारो अवस्था सिर्जना भइसक्यो मुलुकमा, एज अ होल चिकित्सा शिक्षा विधेयकका विषयलाई उठान गर्दै अस्पतालहरू सबै बन्द छन्, प्राय सब बन्द छन्, मानिसले उपचार नपाएको पनि यस्तो अवस्था छ। यो कहिलेसम्म रहने? एक नम्बर दुई, यो अनसन बाहेक अरू केही उपाय थिएन, किनभने जीवनको विषय भयो। यो देश निरन्तर रगतसँग स्वार्थ साटिएको देश छ, मानिसहरूको यति नरसंहार भएको छ, ती सब सिद्धिएका छन्, पछि त्यसपछि राजनीतिक लाभ लिएर बडा ठुलो कुरा गरेर असाध्यै अर्को ढङ्गले हिँडेको हाम्रो यो विगतदेखि वर्तमानसम्मको अवस्था छ। गोविन्द केसीको बारेमा प्रश्न गर्ने ठाउँै छैन। तपाईँहरू जुन उद्देश्यका साथ हिँड्नु भएको छ तपाईँका बारेमा, खास गरी डाक्टर अभिषेक राज सिंहको बारेमा प्रश्न उठाउने ठाउँ नै छैन। तर उहाँको जीवन बडा अप्ठ्यारोमा छ कि अरू उपाय केही छैन या अरू केही त्यस्तो उपाय रचियोस् जसका कारण यो समस्या पनि समाधान होस्, उहाँको जीवन पनि रक्षा होस्,
मुख्यतया यहाँले उठाउनुभएको दुईवटा प्रश्नमा के छ भने डाक्टर केसी जुम्लामा हुँदा पनि र विगतका सत्याग्रहका बेला पनि अस्पतालहरू बन्द हुने गरेका हुन्। त्यति बेला पनि डाक्टर केसीले पटक पटक आग्रह गरेर के भन्नुभएको थियो भने हामीले दूर दराजका गरिब जनताको लागि लडेका हौँ, त्यहाँको अस्पताल बन्द हुँदाखेरि दूर दराजका जनताले दुःख पाउँछन् र जो सबल छन्, जोसँग पैसा छ उनीहरू त जहाँ गएर पनि उपचार गरिहाल्छन्। त्यही भएर यो हामीले जसको लागि लडेका हौँ उसैलाई दुःख दिने काम भयो, त्यही भएर यो नगरौँ भनेर उहाँले पटक पटक भन्नुभएको थियो। र डाक्टर केसी जुम्लामा हुँदा पनि कर्णालीका अस्पतालहरू बन्द हुँदाखेरि हामीले नै उहाँका साथीहरूलाई पहल गरेर त्यो खुलाएका थियौँ। र अहिले चाहिँ अस्पतालहरू बन्द चाहिँ छैनन्। के छ भने अस्पताल अगाडि विभिन्न दबावमूलक कार्यक्रमहरू, दबाव सिर्जना गर्ने कामहरू चाहिँ भइरहेका हुन्। र हामीले के अहिले पनि अनुरोध गर्न के चाहन्छु भने डाक्टर केसीको तर्फबाट अस्पताल बन्द गरिनु हुँदैन, किनकि हामीले जसको लागि लडिरहेका छौँ उहाँहरूलाई दुःख दिनु हुँदैन, उपचार पाउनुपर्छ र हामीले बन्द गर्ने कुरामा हाम्रो कुनै पनि सहमति छैन, एउटा कुरा।
उपचार पाउने प्रबन्ध हुनुपर्छ।
र जहाँसम्म विषयवस्तु सुनवाई भएन भन्ने कुरा छ, डाक्टर केसी र उहाँको टिम चाहिँ यो सत्याग्रहको बेला बाहेक पनि यो विषयमा हामी निरन्तर लागिरहेको हुन्छ। हामी सबैजना एउटा प्रोफेसनल छौँ, आफ्नो काम गर्छौँ र त्यो कामको बाँकी समय कहिले फुर्सद मिलाएर चाहिँ त्यो गरिरहेका हुन्छ। र सरकारी निकायले गर्ने काम त हामीले गर्न सक्दैनौँ, तर हामीले उहाँलाई झकझकाउने काम चाहिँ जरुर गरिरहेको। जस्तै एउटा उदाहरणको लागि झन्डै 4 वर्ष पहिला त्यतिखेर विकास क्षेत्र थियो, हामीसँग प्रदेश आइसकेको थिएन। हरेक विकास क्षेत्रमा एक एकवटा सरकारी मेडिकल कलेज खोल्ने प्रावधानमा सहमति भयो र त्यो सहमति भएको 3 वर्षसम्म पनि कुनै काम सुरु नभएको डाक्टर केसीलाई कतैबाट कसैले खबर गर्यो र डाक्टर केसी र उहाँसँग सम्बन्धित केही साथीहरू हामी यहाँबाट धनगढी गयो, गेटा मेडिकल कलेजको अवस्था के छ भनेर बुझ्नु। अनि उहाँको छलफल गर्दाखेरि रुख काट्न नपाएर यो चाहिँ रोकिरहेको हो भनेर भन्यो। अनि हामी चाहिँ त्यही स्थलगत हेर्न गयौँ। हामी त कुनै नियामक निकाय त होइनौँ, तर के भइरहेछ, हामीले उठाउनु भएको विषय कहाँ पुग्यो भनेर हामी धनगढीसम्म पुग्यौँ। त्यहाँ हेर्दाखेरि चाहिँ फिल्डमा जहाँ भवन निर्माण हुन्थ्यो त्यहाँ एउटा पनि रुख थिएन, तर उहाँहरूको कागजमा चाहिँ 54वटा रुख रहेछ। अर्थात् त्यो जो काम गर्नुपर्ने निकायले उहाँले नगरिदिने। त्यो विषयमा हामी फेरि मन्त्रालय आएर धेरै डाक्टर केसी गएर झकझकाएपछि अहिले त्यहाँको बिल्डिङ पहिलो तलाको ढलान भएर दोस्रो तल्लाको निर्माण कार्य भइरहेको छ। यदि यही गतिमा त्यो निर्माण भयो भने अर्को 2 वर्षमा गेटामा मेडिकल कलेज सरकारी खुल्दैछ। हामी पटक पटक गइरहेको छौँ मन्त्रालय, जहाँ जानुपर्ने हामीले भ्याएसम्म, हामीले बुझेसम्म। र अर्को कुरा कानुनको साथीहरू हामीसँग जोडिनुको कारण यो पनि हो, हामीलाई विभिन्न ठाउँमा हामीलाई ज्ञान नभएको कारण हो। यो कुरा पनि त्यो आरोप लगाउने साथीहरूले बुझिदिनुपर्छ। त्यहाँ गएर पटक पटक भन्ने, सुनवाई गर्ने, यो यस्तो हो, यो गलत हो भनेर भन्दा भन्दा पनि सुनवाई नभइसकेपछि डाक्टर केसी बाध्य भएर सत्याग्रहमा जानुभएको। एउटा सत्याग्रहीले कसैलाई हार्म नगरिकन, नोक्सानी नपुर्याइकन, तोडफोड आन्दोलन नगरिकन शान्तिपूर्ण तरिकाले उहाँले आफ्नो शैली अपनाउनु भएको र यसको लागि सरकारले उहाँलाई बाध्य बनाएको। हामीले अरू बेला हामीले दिनुपर्ने ज्ञापन पत्र, यो विषय यस्तो हो गएर बुझाउनु पर्ने, विभिन्न तहमा रहनुभएको व्यक्तिहरूलाई भेट्नुपर्ने, विभिन्न बहसमा बोलाएको बेला गइदिने, सब गरेर हार खाएर जस्तै डाक्टर केसी जुम्ला जानुभन्दा 4 दिन अगाडि हामीले शिक्षा मन्त्रीलाई भेटेका थियौँ, उहाँलाई 1.5 घन्टा कुरा गरेका थियौँ। उहाँले के भन्नुभयो, यो विधेयक जस्ताको त्यस्तै छ, तपाईँले के गर्नु पर्दैन, अब यो मेरो जिम्मेवारी हो, यसलाई म अन गर्छु, म अगाडि लान्छु भनेर उहाँले भन्नुभयो बोलीमा एउटा। तर 4 दिनपछि प्रस्तुत गर्दाखेरि 54 ठाउँमा तोडमोड भयो। यस्तो अवस्थाले गर्दाखेरि डाक्टर केसी सत्याग्रहमा जान बाध्य हुनुभएको।
अब बताइदिनुहोस् त, यो सरकारवालाको कुरामा अलिकति एउटा विषय उठाएँ है। उनीहरू के भन्छन् भने हामी एउटा वैधानिक यस्तो तागत हौँ जसका हाम्रा पछाडि जनता छ, जनअनुमोदित हामी छौँ। एउटा व्यक्ति जो सरकारी कामकाज त्यसको तलब खाने व्यक्ति, जागिरे मानिस यसरी च्यालेन्ज गरेर हिँडेपछि भोलि अर्कोले यस्तै गरी अर्को माग उठाउला अनि यस्तैमै हामी लपेटिरहने हो भने हाम्रो वैधता अर्थात् जनअनुमोदनको के तुक छ? सरकारवाला यसो भन्छ।
यस्तो हो, डाक्टर केसी एउटा सरकारी कर्मचारी हुँदाहुँदै पनि उहाँ एउटा सचेत आम नागरिक पनि हो। अहिले त उहाँले एउटा सामाजिक अभियन्ताको रूपमा पनि प्रस्तुत भइसक्नु भएको छ। यो प्रश्न उठाउने व्यक्तिहरूलाई चाहिँ एउटा प्रश्न म के गर्न चाहन्छु भने, राजनीति गर्ने, जनताको सेवाको रूपमा राजनीति गर्ने भन्नेहरूले पेसा त बनाउनु भएन नि, कि राजनीति छोडेर व्यापार गर्न आउनु पर्यो, व्यावसायिक भएर आउनु पर्यो, व्यवसायी भएर आउनु पर्यो। तर प्रस्तुत चाहिँ राजनीति भएर, राजनीतिज्ञ भएर प्रस्तुत हुने, अनि आडमा बिहाइन्ड the curtain चाहिँ व्यापार गर्ने। र जुन बेला लोकमान तन्त्रको एउटा तहस नहस भएर एउटा थियो, त्यतिखेर कोही राजनीतिज्ञ बोल्नुभयो? कोही बोल्नु भएन। तर डाक्टर केसी बोल्दाखेरि त्यतिखेर उहाँहरूलाई वाहवाही भयो।
अरूले हुती देखाएन नि, हिम्मतै गरेन।
गोपाल, अनि अर्को कुरा, गोपाल पराजुलीले के गर्नुभएको थियो सर्वोच्च अदालतको न्यायाधीश हुँदाखेरि, मेडिकल कलेजको सिट दिने नियामक निकाय त मेडिकल काउन्सिल हो नि। मेडिकल काउन्सिलले भने तिम्रो पूर्वाधार छैन है, तिमीले यसपालि सिट पाउँदैनौ। तर उहाँले स्टे अर्डर मार्फत पुरानै वर्ष बमोजिम सिट दिनुभयो। अर्थात् सिट तोक्ने निकाय सर्वोच्च अदालत त होइन नि। कोही बोल्नुभयो? कोही राजनीतिज्ञ बोल्नु भएन। अहिले 18 महिनादेखि जानकी मेडिकल कलेज बन्द छ, कोही राजनीतिज्ञ बोल्नुहुन्छ? कोही बोल्नुहुन्न। डाक्टर केसीले त्यो माग राखिदिनु भएको छ। अहिले त्यहाँको विद्यार्थी 18 महिनादेखि अलपत्र छन्, कोही बोल्नु हुँदैन। एउटा कुरा। र जहाँसम्म उहाँ सरकारी कर्मचारी हो, उहाँले सरकारी कर्मचारी सँगसँगै एउटा नागरिक दायित्व पनि छ उहाँको, उहाँले आफ्नो नागरिकको एउटा दायित्व मात्रै निभाउनु भएको। र जहाँसम्म दुई तिहाईको सरकार छ, उहाँले दुई तिहाईको सरकारको दम्ब जुन देखाइरहनु भएको छ, त्यो दम्बलाई पोजिटिभिटीमा कन्भर्ट गर्नु पर्यो। यी मुद्दाहरू त उहाँहरूले उठाएको मुद्दा हो, उठाउनु पर्ने मुद्दाहरू, तर उहाँहरू आफ्नो ट्र्याकबाट बलिएर कहिले भिसीलाई अपहरण गरेर बालुवाटार लाने, कहिले डाक्टरलाई अपहरण गरेर गृह मन्त्रालयले पुर्याउने, यस्ता काममा अल्मलिनु भएको छ। यदि उहाँहरूलाई साँच्चै नै दुई तिहाईको दम्ब छ भने यी कामहरू गर्नु भने उहाँको दुई तिहाई कहिले पनि घट्दैन, अझ बढ्छ।
डाक्टर साहब, म कार्यक्रमको अन्तिममा आएँ।
तसर्थ उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु, उहाँहरूसँग दुई तिहाई त छ, तर दुई तिहाई सरकार चलाएको अनुभव नभएको कारणले उहाँहरू बरालिनु भएको जस्तो मलाई लाग्छ यो।
म कार्यक्रमको अन्त्यतिर आएँ कि दुईटा विषयलाई कृपया सम्बोधन गरिदिनुहोस् है।
हस्,
हाम्रो नेपाली समाज कस्तो देखियो भने भएका जुन राजनीतिक तागत छन्, जुन पर्सनालिटीहरू छन्, यसले नेपाली समाजलाई ठ्याक्कै बोक्न नसकेको अर्थ लाग्छ। डाक्टर गोविन्द केसी एक खाले रोल मोडल लिडर जस्तो अर्थात् समाजको अगुवा जस्तो देखिन थाल्नु भएको छ, किनभने मानिस जुरुक्कै उठेको साँच्चै अवस्था छ। म बडा मुक्त कण्ठले उहाँको प्रशंसा पनि गर्छु। अर्थात् मानिस कहीँ न कहीँ विकल्प यथास्थितिमा चाहिँ हुँदैन है, धेरै चिजलाई सम्बोधन हुनु जरुरी छ भन्ने रूपमा नेपाली समाजले त्यस्तो खोजेको जस्तो देखिन्छ। तर जुन घटनाक्रम जसरी अघि बढ्दैछ, यो बताइदिनुहोस् त, डाक्टर गोविन्द केसी र तपाईँहरू जसरी फ्रन्टमा तपाईँहरूका पछाडि जुन तागत देखिएको छ, कतिपय मानिसले के आशंका गरे भने यो कसरी, यसलाई अन्यथा नठान्नु होला, यो कहाँबाट उहाँहरू यो जुटाइरहनु भएको छ, यत्रा मानिस कहाँबाट आइरहेका छन्, यो कसरी, यो कतिपय कसरी म्यानेज गर्नुभयो होला, व्यवस्थापन कसरी गर्नुभएको छ, कहाँबाट यो साधन स्रोत जुटिरहेछ, यी मानिसका लर्को कहाँबाट लागिरहेछन् भनेर एउटा प्रश्न मानिसले गर्छन् कि खास गरी सरकारवालाहरू पनि यो विषयलाई बढ्ता जोडतोडका साथ उठाइरहेछन्, तर कतिपयको जिज्ञासाको रूपमा पनि छ। यो विषय बताइदिनुहोस् कृपया।
हामीसँग अहिलेसम्म यो 15औं सत्याग्रहसम्म आइसक्दा कुनै पनि सङ्गठित रूपमा सङ्गठन छैन, कुनै पनि सङ्गठित सङ्गठनै छैन अहिलेसम्म। डाक्टर केसीले उठान गरेको मुद्दाको बेलामा चाहिँ यो मुद्दा उठान भयो, यो मुद्दा हाम्रो हो भनेर आम नागरिकहरू आफै आउनुभएको छ।
र सामाजिक सञ्जालबाट हामीले उहाँहरूलाई के आग्रह गरेका छौँ भने आउँदाखेरि कृपया पार्टीको ब्यानरहरू नलिकन आइदिनु होला र उहाँहरूले त्यसलाई धेरैले मान्नुभएको छ, नल्याउनु पनि भएको छ। र साधन स्रोतको कुरा जहाँसम्म छ, हाम्रो साधन स्रोत खासै खर्च नै भएको छैन। जस्तै यो माइतीघर मण्डलादेखि बानेश्वरको कार्यक्रममा साउन्ड सिस्टम यताउता अलिक खर्च हुन्छ, त्यो कुरा त्यहीँका साथीहरूले कतिपयले त्यही तिरिदिनुहुन्छ, त्यहीँ आउनुभएका साथीहरूले। कतिपय कार्यक्रममा त कसले तिर्यो भन्ने पनि हामीलाई जानकारी हुँदैन। भन्नेको यो आन्दोलन हाम्रो पनि हो, यो मुद्दा हाम्रो पनि हो भन्ने साथीहरूले गरिरहनु भएको छ। र कहीँबाट हामीले साधन स्रोत अहिलेसम्म एक पैसा पनि लिएको कसैले प्रमाणित गर्यो भने त्यो दिन हामीलाई उहाँहरूले भनेको कुरा गर्न तयार छ। त्यो च्यालेन्ज उहाँहरूलाई दिन चाहन्छु एउटा कुरा साधन स्रोतको कुरा। र आम मानिसहरूलाई हामीले कसैलाई धरपकड गरेर बलजफ्ती पनि ल्याएको होइन र हाम्रो सङ्गठन पनि छैन, हाम्रो उहाँहरू सदस्य पनि होइन सङ्गठित सङ्गठनको, उहाँहरू आफ्नो आफ्नो स्वतःस्फूर्त आफ्नो इच्छाले आउनुभएको उहाँहरू। तसर्थ यो माग मुद्दालाई चाहिँ उहाँहरूले आफ्नो मुद्दा सम्झेर आउनुभएको हो। र जहाँसम्म यो परिचालित कहाँबाट छ कसो छ भन्ने कुरा चाहिँ कि त तथ्य सत्य सहित आउनु पर्यो, होइन भने यो झुटा आरोप लाएर चाहिँ यो गलत हो। यी आरोपहरूप्रति कुनै सत्यता पनि छैन।
त्यो देखिएका अनुहारहरूलाई देखाएर मानिसहरूले कतिपय काहीँ न काहीँ जोडेर विश्लेषण गर्दा रहेछन्। म ठिक कार्यक्रमको अन्तिममा एउटा विषय उठाइहालेँ। अब बताइदिनुहोस् त, बडा हामी यस्तो अवस्थामा प्रवेश गऱ्यौँ, फेरि पनि मैले त्यही विषय जोडेँ। डाक्टर गोविन्द केसी बडा उहाँ जीवन मरणको अवस्थामा हुनुहुन्छ, तपाईँहरू पनि प्रेसर बिल्डअप गरिरहनु भएको छ, नागरिक पनि चाहन्छन् यो विषय चाँडो सल्टियोस्। सरकार बडा कान्यानो गरेर बसेको छ, किन त्यो दबाब छ भन्ने महसुस नगरेको जस्तो बाहिर देखाउँछ, तर भित्री रूपमा ठुलो दबाबमा छ। अर्थात् यसबाट पछि हट्नु पर्यो भने हाम्रो सारा राजकाज नै अप्ठ्यारोमा पर्छ भन्ने ओली सरकारको त्यस्तो बुझाइ छ। अब के गर्ने बताउनुहोस् त, यो बिचको बाटो केही उपाय छ त?
यसमा चाहिँ दुईवटा कुरा मुख्यतः हामीले के बुझ्नु पर्यो भनेपछि डाक्टर केसीले यत्रो लामो समयदेखि उठान गर्दै आउनुभएको विषयको लागि उहाँले पटक पटक आफ्नो प्राणको ब्याजी नै राख्नुभएको छ। त्यो कुरामा चाहिँ विषयवस्तुमा उहाँले कम्प्रोमाइज गर्नुहुन्छ जस्तो मलाई लाग्दैन पर्सनल्ली।
कम्प्रोमाइज हुँदैन, बीचको बाटो केही उपाय छैन।
विषयवस्तुमा हुँदैन। र अर्को कुरा हामी डाक्टर केसीलाई को उहाँको समर्थक भयो उहाँले भनेको कुरा राखिदिने एउटा मिडिएटर मात्रै हो। र अर्को कुरा सरकार के अरे हामीले के बुझ्नु पर्ने, डाक्टर केसी कसैले फकाएर फकिने व्यक्ति नै होइन, कसैले तर्साएर धम्काएर धम्किने व्यक्ति नै होइन। यदि उहाँ त्यस्तो हुनुहुन्थ्यो भने लोकमानको बेला 3 जना 4 जना हामी बोल्यौँ, त्यतिखेर हाम्रो पछाडि कोही हुनुहुन्थेन, हामी 4 जना बोल्दै बोल्दै हिँड्दै थियौँ, हाम्रो पछाडि ठुलो हामीलाई सुरक्षाको थ्रेट थियो। त्यतिखेर चाहिँ हामीलाई कहाँबाट परिचालित थियौँ भन्ने पनि खोज्नु भएन। र आज जनमानसमा यो विषय उठान भइसकेपछि त्यस्तो आरोप लाउनु चाहिँ एउटा कुरा। र अर्को कुरा डाक्टर केसी यो विषयवस्तुमा कम्प्रोमाइज गर्ने पक्षमा हुनु गर्नुहुन्न विषयवस्तुमा। र केसी जसरी केपी ओलीको सरकार प्रस्तुत भएको छ मेरो हारै पो हुन्छ कि भन्ने, मैले अहिले फेरि के दोहोऱ्याउन चाहन्छु भने अहिलेको सरकारी पक्षले के सोच्नु पर्यो, डाक्टर केसी र सरकारको बिचको लडाइँ होइन, यो त हाम्रो स्वास्थ्य शिक्षा कस्तो बनाउने, वर्षौँसम्म स्वास्थ्य शिक्षामा कस्तो असर पार्छ भन्ने विधेयक बनाउँदैछौँ, कानुन बनाउँदैछौँ हामी। कसले जित्ने भन्ने कुरा चाहिँ दिमागबाट हटाएर ठन्डा दिमागले उहाँले के सोच्नु पर्यो भने यो त वर्षौँसम्म असर पार्ने विषय हो, यो त पुस्तौँ पुस्तासम्म असर पार्ने विषय हो। यदि हामीले अहिले सही निर्णय लिन सकेनौँ भने ती दूरदराजका गाउँमा अहिले पनि स्वास्थ्य शिक्षा पुग्दैन है, त्यहाँका बिरामीहरू अहिले पनि हेलिकप्टर चार्टर गरेर घरखेत बेचेर काठमाडौँ आउनुपर्छ है। अर्थात् डाक्टर केसीको स्वास्थ्य बिग्रियो भनेर उहाँले हेलिकप्टरबाट काठमाडौँ उठाएर ल्याउनु भयो, तर डाक्टर केसी जस्तै बिरामी जुम्लामा अरू पनि हुनसक्छ नि, तिनीहरूको लागि सरकारले कहिले सोचेको छ? तर डाक्टर केसीले के भन्नुभएको छ भने कर्णालीका जनताको उपचार कर्णालीमै हुनुपर्छ भनेर गर्नुभएको। यो कुरा चाहिँ मुख्य रूपमा उहाँहरूले केन्द्रमा डाक्टर केसीले जित्ने कि सरकारले जित्ने कुरा केन्द्रबाट हटाएर हाम्रो स्वास्थ्य शिक्षा कस्तो हुने भन्ने कुरा चाहिँ केन्द्रमा राखेर ठन्डा दिमागले सोचेर गम्भीर रूपमा प्रस्तुत हुनुभयो भने चाहिँ यसको निकास निस्किन्छ।
अब पछि हट्ने पालो अझै पनि सरकारको, अन्यथा अप्रिय अवस्था सिर्जना हुन सक्ने। यो तपाईँसँगको आजको सारको कुराको निष्कर्ष मैले यसरी निकालेँ कि
डाक्टर केसीले अपनाउनु पर्ने लचकता र हामीले उहाँलाई गरेको अनुरोधमा उहाँले प्रक्रियालाई मानिसक्नु भएको छ र विषयवस्तुमा सरकारले पहिला पनि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली 26 महिना अगाडि प्रधानमन्त्री हुँदा उहाँले नै मानिसक्नु भएको र उहाँले नै हस्ताक्षर गर्नुभएको छ। अहिलेका शिक्षा मन्त्रीले नै हस्ताक्षर गर्नुभएको छ। अर्थात् त्यतिखेरको केपी ओली सरकारको क्याबिनेटले पनि अपनत्व लिइसकेको छ र सरकारको पात्र परिवर्तन हुन सक्छ, पात्र बदलिन सक्छ, तर सरकारको मेमोरी चाहिँ रहिरहन्छ र सरकारको दस्तावेज परिवर्तन हुँदैन। र एउटा सत्याग्रहीमाथि गरिसकेको सम्झौता अहिले आएर एउटा सत्याग्रहीमाथि उहाँहरूले जुन छलकपट गर्न खोज्नुभएको छ, यदि उहाँहरूले त्यस्तो गर्नुभयो भने यसको परिणाम मुख्य रूपमा अहिलेका शिक्षा मन्त्री र सरकार पक्षले नै लिनुपर्ने हुन्छ।
हस् डाक्टर साहब, तपाईँसँग फेरि अरू त्यस्तो सन्दर्भ कुनै त्यस्तो रहँदा फेरि हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ है।
यहाँलाई पनि आमन्त्रण र समयको लागि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर अभिषेक राज सिंह, डाक्टर गोविन्द केसी वार्ता टोलीका संयोजक। पछिल्लो भएको विकसित घटनाक्रमलाई केन्द्रमा राखेर कतिपय सूचनामूलक र विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।